यहीँबाट नमस्कार। यो भिडियो हेर्नुहुन्छ होला या हेर्नुहुन्न होला त उहाँको ठाउँमा छ, भ्याउनुहुन्छ भ्याउनुहुन्न म जस्तो त धेरैले बोलेका हुन्छन्। मलाई चाहिँ जहाँसम्म लाग्छ अब नेपाल अधिराज्यभरिकै सबैभन्दा कान्छो न्यायाधीश तपाईँलाई के अनुरोध गर्छु भने यो निष्पक्ष ढङ्गले यसको छानबिन गर्नुपर्छ। तपाईँले गर्नुभएको छ त्यो हामीले बुझेका पनि छौँ र रबि एउटा देशमा फुल्न लागेको फुल हो। यो फुललाई कोपिला मर्ने या मार्ने बचाउने तपाईँको हातमा छ। एकचोटि पछाडिलाई फर्केर हेर्नुहोस्, अगाडि फर्केर हेर्नुहोस्, दुईतिरै तपाईँले यो हेर्दै गर्दाखेरि रविलाई मलाई चाहिँ जहाँसम्म लाग्छ बाहिरै राखेर भए पनि छानबिन गर्न गरेपछि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ। तपाईँले त्यति गरिदिनु भयो भनेदेखि यो हाम्रो राजसभाका तपाईँको चाहिँ सम्पूर्ण आमा बुवा दाजुभाइ जति उर्लिनु भएको छ त्यो पनि साम्य हुन्छ, माहौल पनि देशको माहौल पनि साम्य हुन्छ, छानबिनको प्रोसेस अगाडि बढ्छ। बाहिर राखेर छानबिन गर्नको लागि चाहिँ मैले अनुरोध गरेँ। तपाईँलाई यो भर्खर तपाईँले यो केस हातमा लिनुभयो, तपाईँ नेपालकै कान्छो न्यायाधीश पनि हुनुभयो, हुँदै गर्दाखेरि तपाईँ दुई यस्तो छ कि खुकुरीको धारमा हुनुहुन्छ। रविलाई छोडिदिउँ देशले पेल्छ, रविलाई नछोडिदिउँ उसको गल्ती छैन, होइन? कति प्रमाणहरू फेला आइसकेको छैन नि। त्यो भएको कारणले गर्दाखेरि तपाईँ एकदम खुकुरीका अचानुमा राखेको मासु जस्तै भएको छ, एकदम खुकुरीको धारमा हुनुहुन्छ, यता ढल्किने नि हुँदैन, यता ढल्किने नि हुँदैन। यति कुरा याद राख्नु कि तपाईँले यो कुरालाई गरेको कुराहरूलाई चाहिँ यो यथार्थ र सत्यता तपाईँले छुट्याउनुहुन्छ। हामी त अब तपाईँ यो एउटा न्यायाधीश जतिको मान्छे तपाईँले छुट्याउने यो अवश्य हुन्छ। यो छुट्याउँदै गर्दाखेरि तपाईँलाई देशपट्टिबाट पनि सरकारपट्टिबाट पनि केही नहोस्, रविलाई छुट्याउँदै गर्दाखेरि तपाईँलाई रविबाट पनि केही नहोस्, सबैको निष्पक्ष ढङ्गले भएर रबि चाहिँ बाहिर निक्लिदिएदेखि चाहिँ देशको एउटा फुल मर्दैन थियो भन्ने मेरो चाहिँ मनमा चाहना छ।
अब तपाईँको यो चिठी, तपाईँको यो सन्देश उहाँले मनन गर्दै गर्दा, लिँदै गर्दा उहाँ भोलि प्रधान न्यायाधीशसम्म बन्न सक्ने हैसियतको व्यक्तित्व हुनुहुन्छ होला सायद। अब रविकै फैसलाबाट उहाँले आफ्नो खुड्कीलाई एक स्टेप माथि सार्दै हुनुहुन्छ।
एकदम उहाँको त यो पहिलो चुनौती हो। यो चुनौतीबाट यो त पहिलो चुनौती हो। यो उहाँलाई भनियो नि, यो न्यायाधीश मैले सुनेसम्म कान्छो न्यायाधीश नै हुनुहुन्छ, यो तपाईँलाई ठुलो सबैभन्दा अब अलि डेन्जर केस यही नै भयो। यो तपाईँ एक खुड्किलो होइन, यो खुड्किलो तपाईँले यो खुड्किलो उक्लेर तपाईँले यो केसलाई चाहिँ छानबिन गरेर यो एकजना बाहिर निक्लिसकेपछि तपाईँको सातौँ खुड्किला माथि गएको हुन्छ। तपाईँले गर्ने अब यति सानो उमेरमै होइन, सानो उमेरमै प्रगति गर्नुभएको छ, यो केसलाई चाहिँ एकदम चुनौती छ। अलिक विचार गरेर यो केसलाई चाहिँ छलफलमा टुङ्गिएर यो यथार्थ के हो पत्ता लाएर यो रबि चाहिँ छुटेर चाहिँ अब रबि नै छुट्नु पर्यो, तपाईँलाई पनि अप्ठ्यारो हुनु भएन, तपाईँ सरकारबाट पनि अप्ठ्यारो हुनु भएन, अरू कुनै पार्टीबाट पनि अप्ठ्यारो हुनु भएन। तपाईँ एउटा एकजना व्यक्तिलाई छुटाएर तपाईँ सयौँजनाको विरोधी हुन नि भएन। तर मलाई चाहिँ जहाँसम्म लाग्छ निष्पक्ष ढङ्गले हेर्ने हो र यथार्थ कागजपत्र हेर्ने हो भने रविलाई बाहिरै छोडेर पनि छानबिन गर्न सकिन्छ जस्तो मेरो मनमा लागेको छ। यति चाहिँ अब यो कानुनी प्रोसेसले गर्ने हो, मैले भनेर हुने कुरा चाहिँ होइन।
एउटा न्यायालय, तपाईँले भर्खरै भन्नुभयो सरकारसँग पनि नडराउनु, सरकारबाट पनि असर नहोस्, त्यसै गरी भोलि अन्यसँग पनि असर नहोस् भन्दै गर्दा एउटा न्यायालय सरकारले के भन्ला, भोलि मेरो जनताले के भन्ला भनेर फैसला गर्ने हैसियत राख्छ कि त्यसको प्रमाण र त्यसको ठोस मुद्दामा केन्द्रित हुन्छ?
त्यो यस्तो हुन्छ, अब सरकारले के भन्ला जनताले के भन्ला भन्दा जनताको पनि कुरा सुन्नुपर्छ, जनताको पनि कुरा सुन्नुपर्छ। कागज बोल्छ, कानुन भनेको कागज किन केलाई नत्र भनेदेखि त उहाँ त्यो रविलाई जेलमा हालेर तपाईँको छानबिन गर्नै पर्दैन, सिधै जनताले हो भने पोखरा लिएर जाँदै गर्दाखेरि तपाईँको चाहिँ नि बाटोमा चाहिँ त्यत्रा जनता थियो त रोक्न सकेनन्। कानुन र कागज बोल्छ, त्यो कानुन र कागजमा आएको, त्यो कागजमा आएको चाहिँ ठोस हो कि होइन, त्यहाँ आएको प्रश्नको उत्तर सही हो कि होइन, त्यहाँनिर खाएको छ कि छैन, यसलाई चाहिँ तपाईँले विचार गरेर सबै कुरो हेरेर निकालेर मात्र फैसला गर भनेदेखि चाहिँ रबि छुट्छ जस्तो लाग्छ मलाई।
केन्द्रित रहनेछौँ र अहिले पछिल्लो समय सामाजिक सञ्जालमा चर्चामा रहेका केही व्यक्तित्वको पनि कुरा गर्नेछौँ। सम्पूर्ण मिडियामा स्वागत छ गुरु।
नमस्कार हजुर।
यति बेला जसरी रासपाका समर्थकहरूले जुन खालको आश गरेका थिए त्यो खालको नतिजा नआइरहँदा र सरकारले रविमाथि जुन खालको हस्तक्षेप बढाउँदै जाँदा अब रासपा झन उग्र रूप लिने हो कि भन्ने शङ्का देखिएको छ। आम जनताले विश्लेषण गरिरहेका छन्। तपाईँले कसरी हेर्नुहुन्छ यो कुरालाई?
यो कुराहरूलाई मैले कसरी हेर्छु भने अब तपाईँको यो रबि एउटा नेपालमा फुल्न लागेको फुल हो, एउटा कोपिला हो। यसलाई चाहिँ अब मर्न दिन हुँदैन भन्ने मेरो पनि एउटा चाहना हो हैन। अब धेरैजनाले आफ्नो आफ्नो ढङ्गबाट, राजनीतिक पाटोबाट र आफ्नो आफ्नो कर्म लिएर आएका हुन्छन्। अब मैले झाँक्री गरेको छु भनेदेखि अरूले नेता गर्लान्, अब कसैले आफ्नो आफ्नो पेसा गर्लान्, त्यो फरक ठाउँमा छ। रबि भनेको एउटा हाम्रो नेपाल देशलाई चाहिने र काम लाग्ने मान्छे हो। अब यसमा रबि निक्लिँदै गर्दाखेरि राजसभाका के त त्यो राजसभाको त तपाईँको कार्यकर्ता खुसी हुने, अरू पार्टीका दुखी हुने, अनि ऊ भित्र बस्दै गर्दाखेरि राजसभा चाहिँ उर्लिएर रोडमा आउने, अरू चाहिँ गुपचुप बस्ने भन्ने यो विषयमा चाहिँ अलिकति आफूले चाहिँ के गर्दा हुन्छ के गर्दा हुँदैन भनेर एउटा मनन गरेर सोचेर विचार गरेर, यो मान्छे हो, मान्छेले अलिकति बढी सोचे नि बिग्रिन्छ, कम सोच्दाखेरि पनि अलि अप्ठ्यारो पर्छ। अलिक विचार गरेर चाहिँ मैले देखेको चाहिँ रबि एउटा काम लाग्ने यो देशको लागि चाहिने व्यक्ति हो।
भनेपछि रबि लामिछाने तपाईँको आँखामा दुधले नुहाएका हुन्।
अब यस्तो हुन्छ, दुधले नुहाएका हुन् भनेर भन्न पनि मिल्दैन हैन। अब होला केही त्रुटिहरू त होला, केही उहाँको पनि गल्तीहरू होला, गल्ती नै नभइकन त कसैले लिएर गएर काठघारामा लिएर गएर हाल्दैन, हाल्दै गर्दा नै कुनै कुनै गल्ती चाहिँ अरूले खाएको बिख उतापट्टि लाग्न आएको पनि हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि रबिलाई चाहिँ दुधले नुहाएको हो केही छैन भन्ने कुरो पनि हुँदैन। छानबिन हुँदैछ, यो छानबिन चाहिँ अब राम्रोसँग भइदिएदेखि अब तपाईँको चाहिँ नि अब यो अब नेपालमा सबैभन्दा कान्छो न्यायाधीश हुनुहुन्छ, यो केस उहाँको हातमा आइपुगेको छ। उहाँले चाहिँ अब छोडेर अनुसन्धान गर्ने कि भित्र राखेर अनुसन्धान गर्ने, त्यो भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ अब यो जहाँसम्म लाग्छ अब तपाईँको चाहिँ यसलाई छोड्दै गर्दाखेरि पनि अर्कोतिरबाट समात्ने, अब एकतिरबाट पोखराबाट काठमाडौँ ल्यायो, काठमाडौँबाट चितवन लाने, चितवनबाट भैरव लाने, भैरवबाट उहाँ कास्की लाने, त्यहाँनिर यो चाहिँ यो बाघले गुण सारे जस्तै लगेर त्यहाँको सहकारीहरूलाई छानबिन गरिरहेको छ भनेदेखि अब यसलाई कसरी हुन्छ? यसलाई बाहिर निकालेर छानबिन गर्दाखेरि हुन्छ कि भित्रै राखेर छानबिन गर्दाखेरि हुन्छ कि यसलाई चाहिँ निष्पक्ष ढङ्गले एउटा देशलाई चाहिने मान्छे हो, उसलाई चाहिँ खुलेआम हुनुपर्छ भन्ने मेरो एउटा चाहना पनि हो।
तपाईँ जस्तो गुरुले रबि लामिछानेलाई बाहिर राखेर अर्थात् रविलाई छुटाएर अनुसन्धान सकाउनुपर्छ भन्दै गर्दा कान्छो न्यायाधीशले जे फैसला गरे पनि फेरि पोखराबाट दोस्रोचोटि पक्राउ पर्ने कुरा त छ। यति बेला मुद्दा दर्ता भइसकेको छ। तपाईँहरूले बोल्नु भएको र तपाईँहरूको यो जुन आवाज त भोलि अर्थविहीन हुन्छ नि फेरि।
अब यस्तो त्यही त अनि पोखरामा पनि यहाँभन्दा अगाडि त लिएर गएर राखेको हो नि त, लिएर गएर राखेको हो। त्यति बेलासम्म त्यहाँ छानबिन गर्दै गर्दा यो छानबिन चाहिँ अब रबि लामिछाने एकजना व्यक्तिलाई चाहिँ 100 ठाउँमा लिएर गएर छानबिन गर्न त पर्दैन नि त। कम्प्युटरको जमाना छ अहिले, यो आधुनिकको जमाना छ, कसले कहाँ लोन लिएको छ, कहाँनिर खाएको छ, एउटा सहकारीमा खाएको होइन कि एउटा सानो एउटा संस्थामा खाएको, सानो एउटा क्लबमा खाएर पैसा खाएर हिँडेको कुरो त थाहा हुन्छ भने एक ठाउँबाटै निष्पक्ष ढङ्गले चाहिँ तपाईँको रविलाई छानबिन गरेर कारवाही हो भने यतिन्जेलसम्म तोकिदिने, कारवाही उसले गल्ती नै गरेर छ भनेदेखि ऊ तोकेर बस्छ, बसिसकेपछि निक्लिनु पऱ्यो। अब यो मान्छेलाई चाहिँ भ्रामिक समाचार बनाएर कहिले यता लाने कहिले उता लाने गरेर चाहिँ यो चाहिँ अब दिन कटाउने रात पचाउने हिसाब चाहिँ नगर्दाखेरि राम्रो हुन्छ।
अहिले जुन तपाईँले बोलिराख्नु भएको, तपाईँ आफै पनि युवा हुनुहुन्छ, तर युवाहरूले नबुझेका हुन् कि हिजो मात्र गगन थापामाथि राजसभाका समर्थक भनौँ या सहकारी पीडितहरूले चाहिँ आक्रमण गरे। केही समय अगाडि आन्दोलनमा सहकारी पीडितहरू परिचालित थिए भन्ने जुन आरोप पनि लागेको थियो, यदि त्यसो हो भने अहिले आक्रमण गर्ने व्यक्ति को थिए तपाईँको नजरमा?
अब यो नेताहरूलाई आक्रमण गर्ने व्यक्ति अब राजसभाकै हुन्छ भन्ने पनि हुँदैन। कि प्रमाणित भएर म राजसभाको भएर हाने भनेर भने भएदेखि छुट्टै हुन्थ्यो। पहिले म हान्नेभन्दा अगाडि म राजसभाको मान्छे भनेर चाहिँ गगन थापालाई हाने भएदेखि त्यो राजसभाकै हुन्थ्यो। न उसको छुट्टै दुश्मनी थियो कि न ऊ पनि त्यही नेपाली काङ्ग्रेसमै भइराखेर नेपाली काङ्ग्रेसमा कार्यकर्ता भएर उसलाई त्यो पार्टी मन नपरेर उसँग गगनसँग चाहिँ अलिकति घोर विरोध भएर हानो कि राजसभाकैले हानो भन्न नि मिल्दैन नि त, हैन?
त्यो भनियो जब कि हान्ने व्यक्तिहरूले चाहिँ हामी सहकारी पीडित हौँ, तर हामीले सरकारकोसँग, अहिलेको सरकारसँग, अहिलेका सरकारसँग आबद्ध भएका व्यक्तिहरूसँग सहकारी पीडित भएकै हिसाबले बोल्न खोज्दा दिएन, त्यसैले हामीले आक्रमण गरेको भन्ने खालको भनाइ उहाँहरूको।
अब यस्तो हुन्छ, सहकारी पीडितलाई बोल्न नदिने गुपचुप राखेर भनेर अरू पार्टीले भन्न नि मिल्दैन। र मेरो सिद्धान्तमा चाहिँ अब हात चाहिँ छोड्न नहुने थियो, किनभनेदेखि उहाँ पनि एउटा देशले मानेको व्यक्ति हो, उहाँ पनि एउटा बुद्धिजीवी, तपाईँको विगतमा जे जे गरे तापनि अहिले त उहाँलाई एउटा हाम्रो देशको एक अङ्ग पनि उहाँ पनि हो नि त। रविको ठाउँको एक अङ्ग गगन थापा पनि हो कि, गगनलाई पनि अब ऊ चाहिँ नेतै होइन भन्ने कुरो हुँदैन। उहाँ पनि एउटा आफ्नो क्षेत्रबाट उठेर सबैले विश्वास गरेर जितेर यो ठाउँसम्म आइपुग्नु भयो होइन। अब उहाँ पनि अब उहाँको मनसाय उहाँको कर्मले भएछ भनेदेखि तपाईँको चाहिँ उहाँ पनि अब ठुलै ठाउँमा पुग्ने मान्छे हो होइन, पुगिरहेको मान्छे हो। उहाँले प्रधानमन्त्री पनि खान सक्नुहुन्छ उहाँले होइन, नसक्ने होइन। तर हुँदै गर्दा हात छोड्न चाहिँ गलत हो। जो राजसभाले छोडे पनि अरू कुनै पार्टीले सर्वसाधारणले छोडे पनि हात छोड्नु कसैलाई हुँदैन, उसको सरासर गलत हो। र राजसभाको भयो भने बोल्ने अधिकार चाहिँ दिनुपर्छ। बोल्ने अधिकारै गगन थापाको अगाडि गएपछि बोल्ने हनन हो, बोल्न पाइँदैन भन्ने चाहिँ गगन थापाको अगाडि बसेर भन्ने कुरो त्यो चाहिँ हुँदैन।
जब संसद चल्दै गर्दा गगन थापाले देखाइदिउँ देखाइदिउँ भनेर एउटा कागज देखाएको कुरा निकै भाइरल पनि भइरह्यो र यति बेला रबि लामिछानेले खाएको प्रमाण छ भने देखाइदेऊ न त भनेर पत्रकारले सोधिरहेका छन्, तर उनले साँच्चै भन्नुपर्दा त्यो प्रमाण कालो थियो कि सेतो थियो अहिलेसम्म देखाउन सकेको छैन। यो नदेखाउनुको कारण चाहिँ के?
अब यो चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ, म फेरि एउटा झाँक्री हो, राजनीति कुरा गर भनेर भन्नु होला। अब मलाई पनि एउटा राजनीतिप्रति एउटा आस्था विश्वास छ, म पनि कुनै पार्टीमा आबद्ध भएको मान्छे हो। तर कस्तो भने भन्छन् नि, पारिपट्टि डाँडामा भएको कुकुरले घुग्ने कुकुरले टोक्दैन, अनि त्यहीँ छेउमा गई टोक्ने कुकुरले नगइकन घप्प बनाइन्छ क्या। अब पीडित ऊ रबि पीडित भएर जेलमा बसेको छ, गगन थापासँग प्रमाण भए त लिएर पेस गरिदिइहाल्थ्यो नि। अब कि त्यो गगन थापासँग चाहिँ कि उहाँसँग प्रमाण छँदै छैन, कि उहाँले नि केही उहाँ पनि न त्यसमा ढोकालाबाजी हुनुहुन्छ कि के थाहा, यो हामीले उहाँहरूको भित्रै आन्तरिक कुरो थाहा छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ रविलाई चाहिँ अब सफाइ दिएर एउटा उहाँ पनि देशलाई चाहिने मान्छे हो। गगन थापा एकजना देशलाई चाहिने मान्छे हुनुहुन्छ भनेदेखि एउटा रबि पनि चाहिने मान्छे हो, बालेन चाहिने मान्छे हो। अब जति पनि आफ्नो आफ्नो क्षेत्रबाट राजनीतिक पाटोबाट आफ्नो ठाउँमा आएर उभिएका छन्, उहाँहरूले पनि देशको लागि केही गर्छु भनेर आउनुभएका छन् भनेदेखि यहाँभन्दा अगाडिकाले देशलाई केही गर्न सकेनन् होला, अबकाले गर्छु भनेर आएका बिउहरूलाई चाहिँ मास्न दिन हुँदैन भन्ने मेरो चाहना हो।
अब तपाईँ भन्नुहुन्छ बालेन पनि चाहिने, हर्क पनि चाहिने, गोपी पनि चाहिने, बालेन पनि, रबि पनि चाहिने, त्यस्तै गरी गगन थापा पनि चाहिने, तर यति बेला राजसभा समर्थन र पछिल्लो समय सामाजिक सञ्जालमा हेर्ने हो भने रबि बाहेक विकल्प छैन, गगन हामीलाई चाहिँदैन भन्ने जुन खालको एउटा आक्रोश छ नि, यो चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
यसलाई चाहिँ म कसरी सम्बोधन गर्छु भने रबि अहिले यो राजनीति फिल्डमा लागेको धेरै भएको छैन, 2-4 वर्ष 10-8 वर्ष भयो। पहिला आफ्नो विगतमा लाए त छुट्टै कुरो हो। अब गगन थापा त पहिल्यैदेखिबाट लाएर चाहिँ तपाईँको चाहिँ अब योग त्याग बलिदान, तपाईँको चाहिँ अब बुद्धि बल बैंस पैसा त्यसमै खर्च भयो नि त। तर अहिलेसम्म केही पनि गर्न सकेनन् भनेर भनेको छ नि। अनि उहाँप्रति चाहिँ एउटा मान्छेले बोल्ने कुनै त्रुटिहरू, कुनै बोलेको शब्दहरू चाहिँ अलिकति मान्छेलाई बुझ्दैन नि त। अहिले त पढे नलेखेका पहिलाकै बाबुबाजेका जस्ता छैनन् नि त। अहिले त एउटा घरमा सामान्य पढेको भनेको चाहिँ तपाईँको चाहिँ पढ्दै नपढेको घरमा चाहिँ तपाईँको +2 पास नगरेको घरै हुँदैन होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब सबै शिक्षित छन् हाम्रो नेपालमा, अशिक्षित कोही पनि छैनन्। त्यो अशिक्षित नहुँदै गर्दाखेरि अब जनताले बुझेका छन्। जनताले बुझ्दै गर्दाखेरि युवा पुस्तामा चाहिँ अलिकति अब यो स्वतन्त्रप्रति चाहिँ अहिले किन चाहिँ आक्रोश भएको भनेदेखि अहिलेसम्म हाम्रो बाउ बाजे जिजुबाजेसम्म सबैले गरे त, यत्रो गर्दाखेरिसम्म के चाहिँ गर्यो त? ल त अब चाहिँ एक भोट चाहिँ एकचोटि दिउँ, अब चाहिँ यो स्वतन्त्रमा उठेका उम्मेदवारहरूलाई म देशको लागि केही गर्छु, मलाई केही चाहिँदैन भनेर उठेकाहरूलाई चाहिँ समर्थन गर भने न हाम्रो देश बन्छ कि भनेर समर्थन गरेको हो नि त।
अहिले जुन खालको विकल्प खोजिरहेको छ, मुद्दा पनि युवाको, न्यायाधीश पनि युवा नै हुनुहुन्छ, सम्भवतः हेर्दै गर्दाखेरि अहिलेको माहौललाई हेरेर उहाँले डिसिजन दिनुहुन्छ कि अर्थात् प्रमाणलाई हेरेर, के लाग्छ तपाईँलाई?
यो चाहिँ अब माहौलै हेरेर दिने भइदियो भएदेखि त कति मान्छेहरू जेल परेका हुन्छन्, त्यो माहौल हेरेर दिने कुरो हुँदैन होइन। तर त्यो मान्छेको भित्रको कागज जागज र दफा हेरेर दफामा के छ छुटाउँदाखेरि चाहिँ न केही हुन्छ कि। रबिलाई त त्यहाँबाट छुटाएर लिएर आएपछि पोखरामै समात्ने, काठमाडौँमै समात्ने, ऊ भित्र बाहिर निक्लेपछि नि भित्र छिरिहाल्छ। अब अहिलेको कान्छो न्यायाधीशले उसलाई बाहिर निकाल्ने भने पनि ऊ अवश्य भित्र त जान्छ नि त, केस परिसकेको छ, ऊ बाहिर हिँड्न साथ भित्रिहाल्छ, फेरि बाहिर हिँड्न साथ भित्रिहाल्छ जेलभित्रै भनेदेखि यसलाई चाहिँ एकचोटि बाहिर निक्लिसकेपछि निष्पक्ष ढङ्गले के रहेछ दफा कानुन अनुसार जेल बस्न पर्ने हो भनेदेखि रबि लामिछानेलाई चाहिँ एउटा यो सबैतिर यो मागी खाने भाँडो चलाउने यो मान्छेलाई एउटा युज एन्ड थ्रो नबनाइकन चाहिँ ल फलान जेलसम्म जेल चलान भन्नेपछि त बरु यो कुरै आउँदैन थियो नि त। यो हामी जनताले भोग्नै पर्दैन थियो नि, राजसभाकाले पनि भोग्नु पर्दैन थियो, अब अरू पार्टीलाई पनि आनन्द हुन्थ्यो। तपाईँको चाहिँ त्यो भएको कारणले गर्दाखेरि एउटा अभिभावक, राजसभाको एउटा अभिभावक जस्तो मान्छे, एउटा अध्यक्ष जस्तो मान्छे चाहिँ तपाईँको जेलमा पर्दाखेरि पीडा सबैलाई हुन्छ। आस्था र विश्वास पार्टीपट्टि सबैलाई मरिसकेको छ, कसैलाई पनि छैन कि अहिले। त्यो भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ नि तपाईँ यो मलाई चाहिँ जहाँसम्म लाग्छ रबिलाई चाहिँ सफाइ दिँदाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ।
तपाईँ युवा भएको हिसाबले हामी भिडियोको अन्त्यमा पनि छौँ, केही सन्देश दिन चाहनुहुन्छ न्यायाधीशलाई, जो कान्छो न्यायाधीश हुनुहुन्छ उहाँलाई?
अब सर्वप्रथम त मैले त उहाँलाई देखेको छैन।
हामी भिडियोको अन्त्यमा पनि छौँ। तपाईँ एउटा युवा भएको हिसाबले मैले लिएको जुन न्यायाधीशको लागि तपाईँको एउटा चिठीको रूपमा लिएको छु, उहाँले तपाईँले बोल्नुभएको यो चिठी भनौँ या तपाईँको जुन खालको सन्देश सम्भवतः न्यायाधीशज्यूले हेरेर तपाईँकै विचारलाई न्याय पुग्ने गरी फैसला आओस् भन्दै बिदा चाहन्छु। नमस्कार।
हुन्छ, नमस्ते हजुर।